हरे कृष्ण। महामन्त्रको महत्व र श्री चैतन्य महाप्रभुको शिक्षा। हरे कृष्ण। यो पार्ट 2 हो जसमा हामी हरे कृष्ण महामन्त्रको महत्वबारे जान्नेछौँ। केवल 500 वर्ष अघि भगवान श्री कृष्ण चैतन्य महाप्रभुको रूपमा अवतरित हुनुभयो। उहाँले यस युगका लागि आध्यात्मिक विकासका लागि सबैभन्दा उच्च र प्रभावकारी साधन सिकाउनुभयो। यो भनेको भगवानको नाम जप हो, जुन वैदिक परम्परामा हजारौं वर्षदेखि सिफारिस गरिएको छ। साथै विश्वका धेरै अन्य आध्यात्मिक मार्गहरूमा पनि यसको प्रयोग गरिन्छ। सबैभन्दा महत्त्वपूर्ण जप भनेको हरे कृष्ण महामन्त्र हो। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। कृष्ण भगवानका संस्कृत नामहरूमध्ये एक हो, जसको अर्थ हुन्छ परम आकर्षक अथवा सर्व आकर्षक। र राम अर्को नाम हो जसको अर्थ हुन्छ आनन्दको भण्डार। भगवानको दिव्य ऊर्जालाई हरे भनेर सम्बोधन गरिन्छ। वैदिक ज्ञानले सिकाउँछ हामी संवैधानिक रूपमा भगवानका सेवक हौं। त्यसैले भगवानको नाम जप गर्नु मनमा कृत्रिम रूपमा लादिएको होइन। यो त बच्चाले आफ्नो आमालाई बोलाए जस्तो प्राकृतिक र स्वाभाविक हो। यसरी हरे कृष्ण आन्दोलनले जप गर्ने दुईवटा तरिका सिकाउँदछ। एक नम्बर, मालामा मन्त्रलाई निश्चित संख्यामा जप गर्ने, जसलाई मन्त्र मेडिटेसन पनि भनिन्छ। नम्बर 2, सामूहिक रूपमा कीर्तन गर्ने हो। खुसीको कुरा, यी दुवैमा त्यस्तो कडा नियमहरू पालन गर्नु पर्दैन। जसले पनि जप गर्न सक्छ। तपाईहरू पनि जप गर्न सक्नुहुन्छ। नाम जपको महिमाको बारेमा धेरै जान्नको लागि हरिनाम मृतदास प्रभुजीको युट्युब च्यानल भिजिट गर्न सक्नुहुन्छ। म लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु। हरे कृष्ण।